ठिक छ।
आज यो पनौतीमा जुन भालेश्वर मन्दिरमा त्रिशूल राखिएको छ, उता कपालकोटमा नाग राखियो, हजुरलाई कस्तो अनुभूति, कस्तो के भइरहेको छ गुरु? यो चाहिँ एउटा के को सङ्केत हो?
यो धेरै पहिलेदेखि हुनुपर्ने थियो। यो चाहिँ हामीले आफ्नो स्थानलाई, हाम्रा भएका प्राचीन जो स्थानहरू छन्, तीर्थ स्थानहरू छन्, तिनलाई बिर्सिसकेका छौँ। हामी अन्य तीर्थहरूमा त भाग्न थालेका छौँ, तर आफ्नै गाउँमा, आफ्नै टोलमा, आफ्नै छिमेकमा भएका यस्ता यस्ता दिव्य दिव्य स्थानहरू छन्। यो भालेश्वर त यो हजुरको 64 ज्योतिर्लिङ्ग मध्ये एउटा ज्योतिर्लिङ्ग पर्छ र यो यहाँ चाहिँ सतीको हजुरको ललाट यानि भाल यानि ललाट पतन भएको स्थान हो र यो स्थानमा गर्नुपर्छ भन्ने यहाँको जनतालाई, यहाँका भक्तहरूलाई पहिले नै हुनुपर्ने थियो, त्यो भएको थिएन। र हाम्रो दुईजना राजु पनि डबल राजु हुनुहुन्छ। डबल राजुले चाहिँ अहिले उहाँहरूले जो अभियान सुरु गर्नुभएको छ यो एकदम नेपालको लागि विशेष गरेर दुवैजना म राजुजीहरूलाई शुभकामना दिन्छु कि 18 पुराण गर्नुपर्छ। नेपालमा 18 पुराण मध्ये हिमवत खण्ड हामीले हेर्नुपर्छ, नेपाल महात्मा गाउनुपर्छ भनेर लाग्नु भएको छ। र जग्गा जग्गाका यिनी जो स्थानका स्थानीय जो तीर्थस्थलहरू छन् यिनको चाहिँ प्रसार प्रसार भएको छैन, ओझेलमा परेका छन्। त्यस्ता तीर्थहरूलाई अब हामीले कसरी चाहिँ प्रकाशमा ल्याउने, प्रसारमा ल्याउने भन्दाखेरि यस्ता प्रकारका यज्ञहरू गरेर भनेर उहाँहरूले सुरु गर्नुभएको छ। एकदम राम्रो हो, यो सकारात्मक सोच जान्छ यसले समाजमा।
यसको लागि चाहिँ अब राष्ट्रबाट होइन, अहिलेको स्थानीय सरकारहरूले के सहयोग गर्नुपर्छ जस्तो लाग्छ गुरुहरू?
हेर्नु, राष्ट्रको हामीले अपेक्षा राख्नु गलत हो। कुनै नेताबाट हामीले चाहिँ अपेक्षा राखेर बस्छौँ भने यो त्रिशूल यज्ञ हुँदैन थियो होला सायद है। अहिले यो 22वां 21वां त्रिशूल अभियानको अन्तर्गत यो 21वां त्रिशूल हो उहाँ र 18 पुराण अन्तर्गत पनि यो सायद चौथा पाँचवा कुन सप्ताह हुँदैछ। त यहाँ राजुजीहरूले पनि एउटा नेताहरूले देलान्, हामीलाई डोनेसन देलान् र हामीले गर्लान् या नेताले सपोर्ट गर्लान् भनेर बस्नु भएको भए यो कार्यक्रम हुने थिएन। र नेताहरूले गर्ने पनि होइन। हेर्नुहोस्, गर्ने समाज सुधार्नको लागि हामी व्यक्तिबाट सुरु गर्नु पर्यो, म सुरु गर्नु पर्यो। मबाट मैले सुरु गरेँ भने मैले चारजनालाई सुरु गर्छु, चारजनाले आठजनालाई, आठजना, यसरी हुने हो। हामी जिन्दाबाद मुर्दाबाद गर्नलाई तयार छौँ, तर आफू सुध्रिने त्यो माहौल अलिकति भएको छैन नि। तसर्थ यो के भनौँ हजुर, जरुरी छ नेताहरूबाट अपेक्षा नराखौँ, हामी आफै जागो, टोल जागोस्, गाउँ जागोस्।
सच्याउँदै लैजानु पर्यो हजुर।
यस्तै प्रकारले पनौतीवासीहरू जागेर यहाँ यस्तो यो अभियान एउटा यो अभियानै हो। पनौतीवासीहरूको साथ सहयोग नभएको भए उहाँहरू दुईजना पनि आएर यहाँ कार्यक्रम हुँदैन थियो होला। तर यहाँका स्थानीयहरूले उहाँहरूले बुझ्नुभयो कि यहाँ हाम्रो पनौतीको बास गर्ने पहिला चाहिँ नाग देवताको बास थियो, त नाग देवताको यहाँ पूजा हुनुपर्छ। आजभोलि चाहिँ पहिला पहिला हामीहरूको नियम थियो, कुनै पनि घरमा नयाँ चिज अन्न या गाई ब्यायो, भैँसी ब्यायो भने नाग देवतालाई लिएर गएर चढाउने त्यो एउटा सिस्टम थियो। अहिले हामी कथाकथित सहरिया भइसक्यौँ, सहरमा बसिसकेपछि हामीले त्यो चिज बिर्सिँदै गएका छौँ। तर यो पनौतीवासीहरूले यो आफ्नो टोललाई, छिमेकलाई, आफ्ना स्थानका देवताहरूलाई प्रायोरिटी दिनुभएको छ। यो हामीले आफै गर्ने हो, नेताबाट अपेक्षा राख्नु मेरो सोचमा चाहिँ अलिकति हामी दुखी हुनेछौँ त्यसबाट।
हजुरलाई अब कस्तो लाग्छ नेपालमा अब भारतले होइन हिन्दू राष्ट्र बनाइदिन्छ भनिरहेका छन्, कतिपय आन्दोलनमा पनि जानु भएको छ, हजुरलाई के लाग्छ यो कुरा कसरी हेर्नु भएको
हिन्दू राष्ट्र खत्तम भएकै छैन पहिलो कुरा है। मैले हिन्दू राष्ट्र खत्तम भएको कहीँ पनि पाएको छैन अहिलेसम्म। नेपालमा हो भन्ने हो, धर्मनिरपेक्ष राष्ट्र भनेर भन्ने हो, र एउटा कागजमा लेखाइयो धर्मनिरपेक्ष भनेर, तर जुन दिन कागजमा लेखाइयो त्यसको अर्को दिन गएर कुनै पनि बाउले आफ्नो खुट्टा छोराको खुट्टा ढोकेको छैन, कुनै पनि पतिले श्रीमतीको खुट्टा ढोकेको छैन, र कुनै पनि हाम्रा नेपालका जति पनि त्योहारहरू छन्, हरितालिका तिज लिउँ या विजयादशमी दिउँ या कुनै पनि, हाम्रो देशमा त कुकुरलाई पनि यहाँ पूजा गर्ने जो त्योहारहरू थिए, के हिन्दू राष्ट्र खतम भयो भन्दाका अर्को दिनबाट कुकुर पूजा बन्द भयो त, काग पूजा बन्द भयो त, हाम्रो हरितालिका तिज बन्द भयो त?
कागजमा
आए दिन हाम्रो शिवरात्रिमा हजुरको अब कसैले निमन्त्रण दिएर आएको छ र श्रद्धालुहरू कसैको घरमा निमन्त्रण दिन गएको छैन, तर हजारौँ लाखौँका भिडहरू आइरहेको छ। यो के हो त? हिन्दू राष्ट्र खतम भएको छैन हो।
यसलाई त
नेताहरूले नेताहरूले रोटी सेक्नको लागि यसलाई चाहिँ हिन्दू राष्ट्र खतम निरपेक्ष भनेर एउटा कागजमा लेखाएका हुन्। त्यसैको लागि अहिले चाहिँ उनीहरूलाई जिन्दा राजनीति गर्नको लागि यो अहिले चलिराखेको छ, दौडिराखेका छौँ।
राजनीति गर्न त्यसकै दौरानमा हामी पनि दौड्यौँ।
म पनि एक दिन गएको थिएँ, हिन्दू राष्ट्रको लागि महाराज सबै महाराजहरू जानुपर्छ भनेर भन्नुभयो, म गएँ त्यहाँ, तर त्यहाँ हिन्दू मैले एउटा पनि देख्दैन।
हजुर, कस्तो लाग्यो?
तिलक छैन, टुप्पी छैन, बाहुनको छोरो भनेको छ, जनेउ छैन, रक्सी खाएर टुङ्गै गनाउँदै हिँड्दै छ, अनि आन्दोलन जिन्दाबाद मुर्दाबाद हिन्दू राष्ट्र भनेर कहाँबाट
धार्मिक सङ्गठनका अध्यक्षज्यूहरूले देख्नुहुन्छ होला नि त।
होइन? अङ्ग हेर्नुहोस्, यसको लागि हामी जिन्दाबाद मुर्दाबाद गरेर केही हुनेवाला छैन। यो एउटा हजुरहरूको केवल टाइम पास राजनीति हो। जीवन सुधार्नको लागि सबैभन्दा बढिया कलियुग केवल नाम अधारा, भगवानको नाम, यस्ता यस्ता यज्ञहरू इत्यादिमा हामी भयौँ भने हाम्रो मन चाहिँ अलिकति
सही
सात्विक सही मार्गमा जाला, नत्र भने त अब जिन्दाबाद मुर्दाबाद गरेको छ, त्यहाँ गएर आक्रोशै आउने हो, तामसिक विचारधारा नै आउने हो। त्यहाँ गएर हामीले जब मुर्दाबाद मुर्दाबाद गर्दै हिँडेका छौँ त्यति बेला हाम्रो चाहिँ सात्विक मन त हुनै सक्दैन।
धर्मगुरु माताहरूले पनि बुझिदिनु भयो।
सबैले बुझ्नुपर्ने हो। यो त यस्तो छ,
माता गुरुहरू नै जानुहुन्छ, स्वास्थ्य वस्त्र लिएर
हाम्रा नेपालका जति पनि धर्मगुरुहरू हुनुहुन्छ, जति पनि धर्मगुरु हुनुहुन्छ, जति पनि सम्प्रदायका अनुयायीहरू हुनुहुन्छ, उहाँहरू एउटै मञ्चमा नआउनुको कारण यो अहिले भइराखेको छ, जिन्दाबाद मुर्दाबाद गरिराख्नु भएको छ, विक्षिप्त भयो।
जानुहुन्छ। हजुर, के भन्नु भयो?
यस्तो हो नि, हाम्रा धर्मगुरुहरूको सम्प्रदायमा बाँध्नुभयो आफ्ना शिष्यहरूलाई पनि, उहाँहरूलाई अलिकति खुल्ला दिनुपर्ने थियो। म जस्तै निम्बार्क सम्प्रदायको म वैष्णव हुँ, म अनुयायी हुँ, त्यो मैले मेरा शिष्यहरूलाई कहिले पनि यो बाँधेको छैन कि यहाँ मात्रै अड्किरह, बुझ, सबैतिर सबैको ज्ञान राख्नुपर्छ, सबै सम्प्रदायलाई सम्मान दिनुपर्छ। मेरो मात्रै सम्प्रदाय ठिक हो भनेर जहाँ सुरु हुन्छ नि त्यहाँ लडाइँ छ। दुईटा शब्द छ, मात्रै र पनि, मात्रै र पनि, सानो शब्द छ देख्दाखेरि, तर मेरो मात्रै भनेर जहाँ लगाउँछौँ त्यहाँ लडाइँको सुरुवात छ, मेरो पनि भनेर जहाँ लगाउँछौँ त्यहाँ समाधान छ। यहाँ मात्रै मात्रै गर्दाखेरि यो हाम्रो देशको चाहिँ अलिकति यो दुर्दशा भएको पनि भनेर हामीले लगाउन सकेका छैनौँ। पनि लगाउन सक्यौँ भने हाम्रो देश अझै फुल्ने छ, खिल्ने छ, राम्रो हुनेछ, भइराखेको छ।
राम्रो हस् हजुर, समय दिनु धन्यवाद।
हस् हस्, धन्यवाद।
अहिले जुन यो हाम्रो 9 दिनको देवी भगवत लाग्यो होइन, देवीलाई चाहिँ हजुरले कसरी लिनुभएको छ? देवी शक्ति स्वरूपालाई हजुरले कसरी बुझ्नु त्यो बताइदिनु।
देवी त भाइ, देवी शक्ति, देवीको त कुनै उहाँको व्याख्यान गर्न सकिँदैन, किनभने नवदुर्गा भवानी नौ नौ रूप धारण गरेर हामी जस्ता भनौँ न, हामी त के भनौँ, सन्त महन्त मठ मन्दिर उहाँहरूको सुरक्षाको लागि यो हाम्रो चाहिँ जो यज्ञहरू भइराखेको छ नि, यिनीहरू यो बचाउनको लागि देवीले अनेक रूप धारण गरेर मातृरूपेण, शक्ति रूपेण इत्यादि भनेर हामीले चाहिँ प्रार्थनाहरू बनाएका छौँ।
विभिन्न स्वरूपमा
देवीको त उहाँको त देवी देवी नै हुनुहुन्छ, उहाँको कोही गुणगान त उहाँलाई।
पाथीभरा माताको नि हजुरले अलिक भनिदिनु।
पाथिभरा माता, पाथिभरा माता त यस्तो, माता त माता हुनुहुन्छ, पाथिभरा माता हुनुहुन्छ, तर पाथिभरा माता हेर्नु, ताप्लेजुङको सिरैमा देवीको धाम पाथिभरा आहै क्या राम्रो नाम, त्यो ठाउँमा पाथीमा भरेर भेटी चढाइन्छ, मनोकामना जसले जस्तो चाहेको हुन्छ त्यो पूर्ण पाइन्छ भनेर भनेको छ, त्यो ठाउँ हो होइन पाथिभरा। र अहिलेको डेटमा अब पाथिभरा माताको देवीको त छँदैछ महत्त्व, पाथिभरा माताको शक्ति हाम्रो चाहिँ नेपालको पूर्वमा पाथिभरा र पश्चिममा बडीमालिका, यो त शक्तिको भूमि हो।
हजुर गुरु, अहिले जुन यहाँले देख्नु भएको छ गुरु माताहरू अहिले धेरै नै आउनुभएको छ होइन, विभिन्न बाणीहरू दिलाउनुहुन्छ, कोही ढ्याङ्ग्रो ठोक्ने माता हुनुहुन्छ, कोही गुरुहरू हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अहिले जहाँ मन्दिरमा गयो कामी रहेकै देख्छौँ है, हजुरहरू जस्तो
यस्तो हो अहिलेको डेटमा हेर्नु, तन्त्र विद्या छ आफ्नो ठाउँमा छ, अगर तन्त्र जानेको छ भने, नत्र भने अहिले समाजमा विकृति फैलिएको छ,
घरै पछि दुईजना तिनजना हो है,
विकृति फैलिएको छ हजुरको। अब पाथिभरा माता अरे, पाथिभरा माता त मातै हो नि, पाथिभरा माताको भक्त भन्नु पर्यो। हामी भगवान बन्ने को हामी त इन्सान हो नि, हामी भगवान हौ अनि हामीलाई टोयलेट किन लाग्छ, हामीलाई भोक किन लाग्छ, हामीलाई प्यास किन लाग्छ, हामीलाई जाडो किन हुन्छ? हामी त्रिशूल बोकेर हिँडेका छौँ, आफैले आफैलाई पाथिभरा माता भन्दैका छौँ या फलानी देवी माता भन्दैका छौँ या फलाना बाबा भन्दैका छौँ। भगवानै आफैलाई जब घोषित गरेका छौँ भने त भगवान्लाई त फेरि भगवान्को हिसाबले फेरि चल्नुहोस् न।
मन्दिर जानु औचित्य भएन है।
होइन, देवीको हेर्नुहोस्, कसैले डुप्लिकेट गरेर म माता हुँ पिता हुँ भन्दै आउँछ अनि मैले त्यसलाई चाहिँ उहाँको होला आफ्नो ठाउँमा, तर मैले मान्दिनँ।
अहिले त उहाँहरूलाई नि वाइ वाइ गर्छन्, गान गाउँछन्।
यो समाजमा त यस्तो छ के भनेछ भनिपार टकासेर भाजी टकासेर खाजा अन्धेर नगरी चौपट राजा भनेर भन्छ।
हजुरहरू जस्तो गुरुहरू त खोज्दैन।
समाजकै देश यस्तै छ, जो जस्तो ओरिजिनल सुन हुन्छ नि त्यो धेरै चम्किन्न, जो डुप्लिकेट सुन हुन्छ नि त्यो होइन सोने से कम नै खोजाए त गम नै भन्ने जो चेनहरू हुन्छ नि त्यो धेरै त्यसमा धेरै चमक हुन्छ। त्यही भएर हामी भगवान बन्ने कोसिस नगरौँ, देवी बन्ने कोसिस नगरौँ। हामी देवी बन्न सक्दैनौँ, हामी भगवान बन्न सक्दैनौँ, हामी भगवान का बनौँ। भगवानको भक्त, देवीको पाथिभरा माताको भक्त भनेर नाम राख्नु न, पाथिभरा माता भनेर भनिदिनु भएको छ आफैले आफैलाई कि हजुरलाई भोक लाग्दैन?
नवदुर्गा माता भन्नु।
नवदुर्गा माता म हुँ अरे, नवदुर्गा माता हजुर हो भने हजुरलाई भोक किन लाग्छ, प्यास किन लाग्छ, जाडो किन लाग्छ, निद्रा किन लाग्छ? 24 घन्टा तपाईँ तपस्या गरेर बस्न सक्नुहुन्छ? क्रोध किन आउँछ? के विचित्र छ यो। यस समाजमा हेर्नुहोस् नौटङ्की धेरै भइराखेको छ अहिले। हाम्रो नेपालीहरू, विशेष गरेर हाम्रो नेपालीहरू सजग हुन जरुरी छ। अहिले नेपालमा विभिन्न प्रकारका प्रलोभन, विभिन्न प्रकारका त्रास, विभिन्न प्रकारका भय देखाएर, डर देखाएर तेरा घरमा यो हुन्छ, तेरा यो गर, यो भनेर हेर्नुहोस् कलियुगमा केही गर्नु पर्छ। त्रिशूल अभियान महायज्ञको 18 पुराण महायज्ञको त्रिशूल अभियन्ता संकल्पकर्ताको 18 पुराण संकल्पकर्ताको पूज्य व्यासजी महाराजको, शुकव्यासजी महाराजको, सम्पूर्ण श्रोता भक्तहरूको आजको आनन्दको देवभूमि नेपाल आमाको राष्ट्रदेव पशुपतिनाथ बाबाको नमः पार्वती पतये।